अघिदेखि हिँड्दा हिँड्दा थाक लाग्छ, त्यसै थाकेछु। हामी यसलाई के गरिरहेछौँ भनेपछि यो आलुलाई यहाँ हालिरहेछौँ। ल।
तपाईँहरू के खानु मन लाग्छ त्यही भन्नु न, म त्यही
के खानु मन लाग्छ भन न, तिमीलाई के खानु मन लाग्छ? बियर खानु मन लाग्छ? अँ।
बाबु काँचो दिनु तपाईँ गर्लफ्रेन्डको लागि।
नै भाउजू, हजुर आफै राख्नु। दाइले कस्तो मजाले गिफ्ट दिनुभएको थियो होला। दिएको गिफ्ट अरूलाई दिनुहुन्न भाउजू, राख्ने। ल टोलीहरू थाकिसक्यो। जय बजरङ बली। बस। यहाँ अटाउँछ त्यो सामान? यो त अटाउन्न क्या हो? बास हटायो हटायो मेसी। ल यो सामान कसको हो? होइन मेरो हो। ल मेसी काम गरेर आऊँ। ल guys, welcome to my vlog होइन। हाम्रो चाहिँ दाईको यहाँ अब यहाँ फलफुल पसल हुन लाग्छ। दाइले चाहिँ यो पसल किन्नु भएको छ होइन। अनि यहाँ चाहिँ अब सामान सब तोडफोड भएको छ होइन, यो मिलाउनु पर्नेछ। अनि यो सामान चाहिँ अहिले हामी चाहिँ रुममा लगेर जान लाग्छौँ। अनि यो चाहिँ अनि राम्रो क्लिन भयो भने चाहिँ अनि यो यता सार्नुहुन्छ होला। अनि यो काठ चाहिँ काम छैन, चिसो पनि गइसक्यो, चिसोमा आगो बाल्नुहुन्थ्यो, अब घाम लागिरहेको छ हेर्नुहोस् यस्तो। अब यो काठ चाहिँ के गर्ने भन्ने हो होइन। अनि ऊ चाहिँ दुई चारवटा मेसिनहरू छ होइन, त्यो फलफुलको लागि। मेसी चलो ल गाइज, अब हामी चाहिँ यो साफ गरिरहेछौँ अहिले। हेर्नुहोस् त्यहाँ विकास अनि जीव दाई हुनुहुन्छ। अनि गाइज दुईजना चाहिँ बिहानदेखि लागिराख्नु भएको छ यहाँ सामान साफ गर्नलाई। अनि गाइज आलु हेर्नु, आलु यहाँ यस्तो खतरनाक आलु भइसक्यो छ, यहाँ आलुको बोट उम्रिन लागिसक्यो, यो चाहिँ लामो लामो भइसक्यो त्यो त। ओहो ल गाइज यहाँ चाहिँ अब एकदम राम्रो एकदम बवाल हो, यहाँ हाम्रो फ्रुट्स जुस सब हुनेवाला छ। अब 2-4 दिनमा रेडी हुन्छ यो चाहिँ। अझै सामान लग्ने हुन्छ। अनि गाइज यो चाहिँ हामी आज सबै सार्छौँ। ल मेस ल गाइज यो चाहिँ हामी पालै पालो राखिरहेछौँ बाहिर। ल मेसी काम पे लग जाओ, मेसी काम पे लग जाओ। चलो घर जाने र काम गर्नु परेन। ल मेसी यता यता एकछिन। ल मेसी तिम्रो स्किल देखाऊ, स्किल तिम्रो स्किल खै, स्किल देखाएको अघि न नदेखाउने बास। त्यो चाहिँ हजुरको सालीको। ए पर्दैन? ए।
स्टुल तिमीहरूलाई चाहिन्छ नि लैजाऊ।
स्टुल।
होइन, बाहिर चाहिन्छ।
ल गाइज यहाँ कन्डिसन अस्ति चाहिँ अलिक खराब छ होइन। यो त ठ्याक्कै 2-4 वर्षदेखि छोडे जस्तो भइरहेको छैन, तर गाइज यो अस्ति भोलि हिजो अस्तिसम्म नै यहाँ ठिकठाक पसल थियो क्या, एक राम्रो फलफुल पसल थियो होइन। अनि छोड्ने बित्तिकै हेर्नुहोस् त आमा के भएको यो त, त्यो सब दाइको त खतरनाक हुनेवाला छ, यहाँ मर्मत गर्नुपर्ने छ यसलाई। अनि गाइज अनि यो कट्ठामा चाहिँ के छ?
आलु हो।
ल गाइज आलु चाहिँ दह्रो खुवाइ हुन्छ जस्तो छ है।
यो फुटेछ कि लग्नु?
अनि गाइज यसमा चाहिँ केहीमा के छ स्याउ?
केही छैन। फलफुल लगिसकेको
ए लगिसक्यो सबै। अनि गाइज स्टार्ट भयो भने चाहिँ हुन्छ, यहाँ दिनकै जुस खाइन्छ हेर्नु न। यो टक्क मैले चलाउँछु यहाँनिर बसेर यो। ल गाइज टाइम लाग्छ अझै बहुत होइन, जहाँ मैले जे जे सकिन्छ लग्न त्यो लगेर जाउँ। ल गाइज अब गाइज हामीले अघि नै पनि हल्का आधी सामान सारिसक्यो, हल्का हल्का के अरे त्यो ऐनाहरू। अनि यो चाहिँ बचेको हल्का लगिरहेछौँ। अनि यहाँ चाहिँ प्याज रहेछ। ल ढिकी त यो तिनवटा समात दाइ र म लगेर जान्छ।
सिसा लाने भने
सिसा लैसक्यो अघि नै।
लगाउँ नि अहिले। तर एकछिन
कसले उठाउँछ?
फलफुल उडाइदिन्छ कि।
यहाँ के छ दाइ? के अरे यो काठ छ नि, यो काठहरू चाहिँ त्यो मकै पोल्नेवाला हुन्छ नि, हो तिनीहरूले लैजान्छन् अरे। त्यो खै कहाँ पुलपारी पुलपारी भनिराख्नु भएको थियो। शान्तिनगरमा छ हो, त्यहीँ लगेर यो रुममा लगेर किन जाने होइन दाइ, तिनीहरूलाई सिधै लैजाउँ भने।
मेन सामान लगिदिएको मलाई है, सुरुमै उठाउनु पर्दो रहेछ यार, हामी बिस्तारै उठाउँदा भनेको। म त त्यो मेसिनमा आएकै झार्छु।
भलक नगरी राम्रो राम्रो
अगाडि हेर नि त।
आमै यता आमै यता आमै। त्यो सबै उहाँको
हेर न बाटोमा कस्तो बिग्रियो, कस्तो दाँत देखाउँछ देख्नु।
भाउजूले त खतरा बोकिराख्नुपर्छ त।
त्यो ट्र्याक्टर ल्याउनु हुन्थ्यो कि सबै यति
कहाँ लाग्नु?
अब त सकिसक्यो सामान
अब के गर्छ?
सबै ल्याइसक्नुभयो।
त्यो का
केही त छैन अब।
चाहियो के त्यसलाई। ल मेसी आऊ, मेसी गाह्रो पर्छ बोक्न, यता हालिदेऊ नत्र यहाँ।
धोएर लग्यो यतैबाट पानी छ माथि मजा छ झन्।
आलु पनि छ कि होइन दाइ त्यहाँ? आलु पनि छ, आलुको बोरा छ कि एउटा,
आलुको बोरा त ल्याइएन।
छैन नि।
लिएर आउँला अहिले।
केमा ल्याउनुहुन्छ?
ल ल मेसी आऊ, छुटाऊ मेसी। मेसी किन स्याड भइसक्यो तिमी?
के भयो? फुट्छ र त्यस्तो गरौँ। ए फुट्छ त्यो। के गरेको?
मैले बोकेन कि एउटा त्यहाँ कुच्चो पनि थियो,
ए के अरे
एउटा कुच्चो पनि थियो। कस्तो
हजुरको बहिनी बस्ने यहाँ साइडमा यहीँ हो भाउजू?
यही हो।
त्यही त म यति छिटो ए गयो मेसी। ल ल ल ल मेसी रुने नै रुने।
सबै फुटा फेरि त्यो फुट्ने फुट्ने बिस्तारै हिँड न यार।
लगाइ अब चाहिँ हामी रुम पुगिसक्यौँ।
मेसिन अब अहिले त
यहाँ त होइन, आलु ल्याउनु पर्ने हो अब।
ल गाइस फाइनली हमारा सामान घर पहुँच गया है।
ए त्यो चाबी कहाँ छ? ल मोबाइल हेरेर बस्छ भिडियो
बस।
अहिले किन लाउनु पर्छ त?
अनि गाइस अघि नै आएको चाहिँ एउटा यो होइन, एउटा भित्र चाहिँ ठुलो ऐना,
त्यताले लाउने होला नि त्यहीँ।
ठुलो ऐना चाहिँ म हजुरहरूलाई देखाइदिन्छु।
मैले होइन टाँस्नु पऱ्यो कि अन्त कहीँ नहुने भयो।
त्यहाँ कसरी सम्भव?
ल दुईवटा मेसी देखिरहेको छ त्यहाँ। मेसीको भाइ आइसक्यो आज रुममा।
ल जाउँ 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 जाउँ।
मेसी तिम्रो भाइ हो त्यो?
अब मरेर
जुडुवा भाइ होइन, तिमी जस्तो देखिन्छ होइन?
ल मरेर मोबाइल पुरै चार्जै छैन, एउटा पनि छैन चार्ज। तपाईँ मोबाइल दिनु,
लाउनु पर्दैन थियो त।
ल जाम ढिकी लिएर आऊँ आलुको कट्ठा र हो।
आलु पुरा ल्याउनु पऱ्यो। अब अरू कसरी
त्यो एउटा दराज छ नि, त्यो पनि ल्याइहालौँ क्या।
के गर्ने हो त्यो?
यहीँ त्यहाँ बाहिर राखौँ, जुत्ता उता राखौँ ल, अनि पानी परेर पानीले छोपौँ ल, कहिले केही केही न केही काम युजमा आइहाल्छ क्या।
जुत्ता कसको बाहिर राख्नुपर्छ भित्र?
नै के युजमा आइहाल्छ क्या पछि। अहिले त्यसै त्यो गर्नुभन्दा त कोही पैसा दिएर लग्ने होइन नि त्यो।
के हटा, यो सबै हटाएर यहाँ राख्ने यस्तोमा।
अनि त्यो यहीँभित्र राख्ने फोहोर हुन्छ। अँ होइन, सफा गरेर यहाँ त्यो
मेसीको बल फुटबल खेल्नु पऱ्यो। ढिकी जाम लिएर आऊँ क्या भाउजूहरू, एकछिन सल्लाह गर्नुहुन्छ। अब चाहिँ हामी फेरि त्यो आलुको कट्ठा लिएर आउन के अरे ल्याउन गइरहेछौँ। अनि दाइ र विकास कहाँ गयो? यहाँ पुगिसक्यो छिटो। गाइस ह्याप्पी शिवरात्रि। आज त आलुको कट्ठा जाँदैछ, गरौँ छ कि होइन? बाहुबली ल भाउजू, ल भाउजू पहिला के अरे दाईको पावर देखेर इम्प्रेस हुनुभयो अरे। ल ल खै दाई कस्तो पावर देखाउनु भएको थियो?
हाल्ने
अनि गाइस म चाहिँ यो ऐना लगिरहेको छु, हेर्नु यति लामो ऐना छ यो। यो ऐना त होइन, यो झ्यालको कसको हो क्या?
हजुर
मास टेक्नोलोजी। ल दुईजनाले यताउता
ल ल आउनु, बुढाबुढीको काम हो यो।
समातेर
ल दुईजना
हामी दुईजनाले सक्छौँ।
हामी त्यो मेसिन लिएर आउँछौँ।
त्यो कुचो छोड्दैन नि त उता।
ल जाउँ त हामी
त्यो पनि लाग्ने।
लग्ने अरे नरमको छ।
ल इसको मैं ले जाऊंगा, कैसे ले जाऊं?
चलो चलो अभी
ऐसे। ल गाइस अब चाहिँ हामी यहाँबाट निस्केको। Boom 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 boom. ल
फेरि आउनु पऱ्यो हो।
चाहिँदैन होला।
उठाएर ल्याइदिनु
नै भइसक्यो त एउटा यो। ल पल्टन जाँदैछ आलु लगेर। गाइस मेरो सामान चाहिँ यहाँ चाहिँ साइडमा आज जोडी मात्रै देख्नुपर्छ शिवरात्रिमा होइन। ल टोलीहरू थाकिसक्यो, टोलीहरू थाकिसक्यो। ल ल ल
कति नम्बर आलु?
कति नम्बर आलु दाइ? यो आलु चाहिँ किन छोडेर गएको रहेछ उनीहरू?
सबै छोड्यो हो।
अँ
फर्किनु जान्ने।
ए अच्छा, बिक्री नहोइल वाला है दाइको साथी माथि। राइट लो गाइस, माल पहुंच गया अड्डा पे। हाय हाय। ल चलो हम फिर जा रहे हैं सामान लेने, आज ले आएंगे। ओम नमः शिवाय। गाइस हामी चाहिँ अब यहाँको यो ठुलोवाला लैरहेछौँ। ल जय बजरङबली। बस बा ढिकीको पावर त छ। धुलो आयो, बोक्न सकिन्छ नि।
सकिन्छ कि?
मकीले राम दाइ यो यत्रो बोक्न सक्यो भने त।
त्यस्तो पनि हिँड्ने।
ल चलो भाइ, यो चाहिँ ठ्याक्कै यो त किचनको माथि पनि बस्छ, तर बहुत सामान ठाउँ अगाडि हाल्छ। देखि खुट्टा त काँपिरहेको छैन। सानो भिडियोग्राफर हो। ढिकीको पसिना आइसक्यो है। ओ हामी तिन बहिनी, तिन बहिनी आएर दुई भाइलाई बचाउनु पर्यो। ल दुईटा भाइहरू यहाँ खतम भइसके। ल ल काँध लाउनु भाउजू, काँध काँध। ए सब तिनटै यतापट्टि बास भाउजू, त्यहीँ जाऊ त्यहीँ जाऊ, सब त्यहाँ छ यता यता। दाइलाई अन्डर एस्टिमेट गरिसक्यो, दाइले लैहाल्नु नि एक्लै।
थकाउनु पर्छ नि तिनीहरूलाई।
लो गाइस ये भी पहुंच गया अब इधर। हम फिर जा रहे हैं फिर सामान लेने। अहिले चाहिँ हामी त्यो के अरे पसलको बोर्डको लागि चाहिँ यहाँ आछौँ होइन।
पसल बन्द हजुर। अनि एउटा कुरा सोधौँ भनेर।
हजुर भाउजू,
बोर्डहरू बन्द।
हस्। लगाए चाहिँ यहाँ बोर्डको लागि आएछौँ हामी होइन। अनि यहाँको मान्छे चाहिँ हुनुहुन्न अहिले यहाँ, हामी उहाँलाई खोजिरहेछौँ। दाइले कल हान्नु भएको छ।
हो।
माथि बोर्डको नाम के राख्ने विकास? बोर्डको नाम
के भन्छ कि
हिमालय सञ्जीवनी।
सञ्जीवनी कि बमजी भन्दा
हिमालय,
के हो?
हिमालय सञ्जीवनी नेपाल।
नेपाल।
बम पनि कतै लगाइहाल्नु साइडमा, हिमालय सञ्जीवनी बम। अलिकति केही त हुनुपर्छ होइन।
सम्पर्क नम्बर हुन्छ त्यहाँ, बम भनेर सम्पर्क नम्बर।
टक्क दाइलाई कल आएको आयो हुन्छ, राम्री राम्री केटीको कल आउँछ।
ओए अहिले सटर छ नि, सटरमा नि एउटा प्रिन्टेड आउँछ नि त्यो सम्पर्क नम्बर भन्ने, त्यहाँदेखि ठ्याक्कै नम्बर दियो। हो कोहीलाई हुन्छ नि त केटीहरूको सम्पर्क साथीहरू।
एउटा चाहिँ नम्बर, एउटा प्राइभेट, अनि के अरे एउटा प्राइभेट नम्बर।
त्यो नम्बर फेरि भान्जीले नथाहा पाउनु।
टक्क एउटा ह्यान्डसम फोटो दाइको फेरि टक्क साइडमा।
के गर्ने
म नजिकै छु, फोन गर्नु होला अरे।
ल गाइस।
ल गाइस, अब चाहिँ हाम्रो यहाँ पसलको मालिक आइसक्नु भएको छ। अनि यहाँ चाहिँ बन्छ कार्ड बोर्ड।
के को बनाउनु पर्यो पसलको?
हजुर
2D 3D light board कस्तो? म हजुरलाई एउटा
ए
यो बनाउने त हामीले।
बनाउने हो तर
कहाँ छ डिजिटल यो?
अच्छा, ऐसा बनेगा कार्ड गाइस। यस्तो खसेको खसे हुन्छ हौ जहिले।
यस्तो चाहिँ बनाउनु, यसलाई चाहिँ ठ्याक्कै यस्तो टाइपको। हजुर।
गाइस, उहाँ दाइ आउनु भएको छ, उहाँले चाहिँ हामीलाई यहाँ बोर्ड बनाउनमा चाहिँ हेल्प गर्नुहुन्छ होइन। अनि गाइस, ऊ चाहिँ नेपालले हार्यो कि जित्यो भनेर हेरिरहेको छ। अनि गाइस, म चाहिँ यहाँ बसिरहेको छु होइन, अघिदेखि हिँड्दा हिँड्दा थाक्ला छ, त्यसै थाकेछु भनिरहेको छु। लगाएर यो चाहिँ साफ हुन्छ साँझसम्म। डिल भइरहेछ होइन, मान्छे खोजिरहेछ, भेटा छैनौँ तर।
14 ओभरमा फिनिस गरेर रहेछ अनि 14 कि 15 15 ओभरमा।
14 ओभरमा भ्याइयो। लगायत नेपालले 14 ओभरमा चाहिँ गेम हार्यो। ह्याप्पी शिवरात्रि होइन, हारे पनि के भयो त होइन, शिवरात्रि त शिवरात्रि हो।
फालै छैन।
अब चाहिँ हाम्रो सबै काम सकिसक्यो, अब लाग्दै घरतिर रुमतिर। अनि यहाँ पुगिसक्यौँ रुममा। रुममा भाउजूले यहाँ आलु चाहिँ केलाउँदै हुनुहुन्छ।
भिडियो एकदम सुरक्षित राख्यो। त्यो अरू किसीको चाहिँ त्यो जिरो स्ट्रगलबाट एउटा स्टोरी बेस भिडियो हाल्नुपर्छ।
हजुर कुन होला? ए हजुर हुन्छ। ए अँ ए त्यो त भइहाल्छ त। मिस्टर बिसले गरेको जस्तो 10 वर्ष अगाडि नै म बिलिनियर हो खै के भएर देखाउँछु भनेर ऊ भनेको थियो, ठ्याक्कै भइसकेपछि पोस्ट हान्छ।
पाइसक्यो ऊ गर्नु सबैजनाले गरौँ, अलिअलि हुन्छ।
म एकछिन हालिदिन्छु, छोडिराख।
लगायत हामी पनि हाम्रो स्ट्रगल देखाउँछौँ होइन, 10 वर्षपछि हामीले स्टार्ट यति सानो पसलबाट गरेको थियौँ, अहिले कहाँ पुग्यौँ भनेर।
सानो होइन, ठुलैबाट गर्नुभयो दादाले त।
दाइले त ठुलो बाटो गर्नुभएको छ नै भन्दाखेरि अलि राम्रो सुनिन्छ कि सानोबाट गरेको भनेपछि
तिम्रोमा सानो मेरो त दादाको छ त यहाँ।
नै भन्दाखेरि साउन्ड राम्रो आउँछ क्या। मैले यति सानोबाट गरेको भनेपछि ओहो यसले धेरै मिहिनेत गरे।
सानोबाट हो।
ल गाइस, ओए ढिकी खेला न यहाँ।
हामी भाषामा
मा भान्जाले हेल्प गर्नु पर्दैन।
अँ भान्जीलाई हेल्प गर्नु पर्दैन, ल ल छिटो
यो काम भनेको आइमाईको काम हो।
अनि यति गरम अनि त्यसपछि तपाईँले त्यो पानी लिन जाने।
त्यो आहा
अनि करेन्ट खानु चाहिँ करेन्ट ल्याइदिन्छ होइन बाबु?
ल ल गाइस, ल गाइस, हामी यो अब यो हामी यसलाई के गरिरहेछौँ भनेपछि यो
करेन्ट खानु मन लाग्छ,
हाल्नुपर्ने के छ
आलुलाई यहाँ
टक्क लाएर करेन्ट कोक
ए यस्तो यस्तै हाल न यसरी, छान्नुपर्ने केही
हालिरहेछौँ। ल ल ल छिटो छिटो ल
करेन्ट टक्क लाएर करेन्ट कोक अनि
छैन।
ल ल
अन्डा तर खाला क्या।
भयो भयो,
के गरे ए भगवान् आउनु त।
तिमीलाई त्यो करेन्टको बहाना चाहियो हो, हामी करेन्ट खानु
तपाईँहरू के खानु मन लाग्छ त्यही भन्नु न, म त्यही गरेर दिइहाल्छु होइन बाबु?
के खानु मन लाग्छ भन न, तिमीलाई के खानु मन लाग्छ? बियर खानु मन लाग्छ? अँ
नचार्न त जायो।
बाबु कहाँ दिनु तपाईँ गर्लफ्रेन्डको लागि?
नै भाउजू हजुर आफै राख्नु।
दिदी
दाइले कस्तो मजाले गिफ्ट दिनुभएको थियो होला।
अहिले दिएको गिफ्ट त
दिएको गिफ्ट अरूलाई दिनुहुन्न भाउजू, राख्नु यहाँ।
होइन, त्यो पसलबाटै आएको हो क्या त्यो।
ए
उयो मटर दबाएको
यहाँ त्यो बाहिर उठाइदिन्छ बाबु।
मटर कुन कुन
यहाँ यता छ।
अनि राम्रो क्यारेटमा राख्नु पर्दैन।
लगाएछु यो छिटो छिटो होइन, यो आलुलाई चाहिँ छिटो छिटो उता फालिदिउँ।
एक कुन्टा दाना है फेरि सुई तिन चारवटा
पटपटै भुट्टा बाबु।
लगाएछ हामी यो प्रोसेस भइरहेछ होइन, हुन्छ। अनि लगाएछ एकछिनमा फुल भइसक्यो, देख्नुभयो बास एकैछिनमा
हाम्रो इष्टको लागि बाबु। बाबुले भलक चाहिँ खतरा कुरा हुन्छ कि खतरा बोलिदिन्छ।
चाहिँ फुल भइसक्यो। अब त्यो चाहिँ उता सिफ्ट हुँदैछ। ल ड्याम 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 ल लगाएछ देख्नुभयो त्यो ठुलो क्रेटको कमाल हेर्नु त्यहाँ।
भाउजूको बिजनेस
पहिले त्यसमा हालेन पनि हामीले, किन हामी पहिले सानोमा हाल्यौँ, त्यसपछि हामी फेरि ठुलोमा हाल्छौँ। लगाएछ यो आलुले भर्छ कि भर्दैन क्यारेट?
भरिन्छ होला होइन?
भर्छ।
राख्ने पो कहाँ राख्ने?
यो हालिदिउँ कि नहालिदिउँ भाउजू?
त्यो नहाल्नु बाबु, प्लास्टिक
उयो छ त्यो फाल्दै।
नहालिदिउँ। लगाएछ यसलाई चाहिँ साइडतिर राखिदिउँ। ल देखेछ मामाजी, हाल हाल। लगाएछ आधी आलु त त्यहाँ पनि रहेछ नि त, हेर्नु त।
फोन गरेँ।
होइन।
त्यो त ऐनामा हो। सकिसक्यो, अहिले चाहिँ टिम बढिसक्यो होइन। अनि त्यही भएर चाहिँ हामी ग्याप अब एकछिन हात धोएर आऊँ होइन, स्वाट्ट पारेर। ल गाइज, अहिले चाहिँ हाम्रो गेम खेल्ने बानी पऱ्यो, गेम भन्छ, हाम्रो काम सकिसक्यो होइन गाइज। अनि अहिले चाहिँ हामी बिहानदेखि हामी व्रत बसेको थियौँ कि हामी ठ्याक्कै कति 12 घन्टा व्रत बस्ने अनि 12 घन्टा चाहिँ व्रत नबस्ने प्लान थियो। 12 घन्टा बस्यो भने त कमसेकम हामीले शिवजीलाई खुसी बनाएको छौँ होइन गाइज। हेर्नुहोस्, अहिले चाहिँ 12 घन्टाभन्दा बढी भइसक्यो। अहिले चाहिँ रातिको, राति भन्छु बिहानको, दिउँसोको के अरे 4 बजिसक्यो। अनि चाहिँ अहिले चाहिँ हामी खाइरहेछौँ भनेपछि हामी हिजो 12 बजीदेखि बिहान 12 बजीसम्म 12 घन्टा, अनि अहिले चाहिँ 4 भनेपछि कति भयो, 3 जोडेपछि 17, 13, 14, 15, 16, 17 बढाएर भनेपछि 16 घन्टा, 16 घन्टा व्रत बसिसकेछौँ गाइज। हिजो हामीले 7 बजी खाथ्यौँ, अहिले 4 बजी खाइरहेछौँ भनेपछि हामी बहुत लामो व्रत बसिसकेछौँ गाइज। ल अब हामी खाना खान्छौँ, भोक लागिसक्यो हामीलाई होइन।
असलको पठाएँ, उसको पठाएँ, तेरो नउठाए नि। तेरो।